थिइनँ र मैले मेरो अफिसको मेरो नाटकको लागि गरेको समय छुट्याएर मैले चोरेर समय निकालेर दाइलाई दिएको थिएँ र त्यसले एक किसिमको अर्को ऊ भयो होला। तर पछिल्लो समय एग्रिमेन्ट गरेको फिल्म चाहिँ नै यही हो। तपाईँले जसरी भन्नुभयो त्यसको अर्थमा जसरी पारिश्रमिकको कुरा आयो के कति भन्ने कुरा त्यो सूर्यदाई र मलाई मात्रै थाहा छ होइन, अरू सत्य नहुन सक्छन्।
के अरे डाक्टर साहब, के अरे मलाई साह्रै ठुलो लोभ थियो अप्पर मुस्ताङमा तपाईँको गीत हेर्नलाई, तर मैले त अलिकति हेर्ने बित्तिकै यतै यतै पाएँ। खास किन त्यहाँ खिच्न नसकेको के भयो त्यो समस्या?
हजुर, thank you. अब अघि त्यो भाइले, दया भाइले भन्नुभयो त्यहाँ उहाँको स्वास्थ्यको कारणले गर्दाखेरि हामीले पुरै खिच्न सकेनौँ त्यहाँ। र फेरि अर्को कुरो, गीतमा जुन 80जनाभन्दा बढी यो कोरस डान्सर भाइ बहिनीहरू नाच्नु भएको छ, उहाँहरूलाई त्यहाँ लिएर जान सम्भव थिएन। त्यसैले हामीले केही जस्तो सुरक्षाको त्यो माथिको सुरको भैरे भनेर बोलाएको चाहिँ हजुरले अप्पर मुस्ताङ देख्नुहुन्छ। अनि तर त्यति बेला ऊ काँपिरहेको भैरे भन्दाखेरि सरम भन्दाखेरि चाहिँ काँपिरहेको देख्नुहुन्छ। एकदम विषम स्थितिमै हामीले त्यहाँ सुटिङ गऱ्यौँ र पछि बाँकी भागलाई चाहिँ हामीले तल जहाँ कोरस डान्सर ल्याउन सकिन्थ्यो त्यहाँ पुग्यौँ हामीले। मेरो सिनेमा करियरमा जुन मैले डिरेक्सन गरेको सिनेमाहरूमा दर्शकहरूलाई मैले राम्रा गीतहरू पस्किने र तर राम्रा गीतहरूको मेरो परिभाषा के हो भने राम्रो मौलिक शब्दहरू भएको, मौलिक नेपाली बाजागाजाहरू भएको शुद्ध नेपाली गीत, कतैबाट प्रभावित नहोस्, सकेसम्म कसैसँग ठोकिन नपुगोस्, त्यस्तो टाइपको प्योर एउटा गीत बनाउने मेरो चाहना थियो। अनि मलाई यसमा अत्यन्त साथ दिनुहुने भाइ एम बराल, बसन्त श्रेष्ठ, भाइ दयाहाङ राई, सुरक्षा पन्त सबैप्रति म सम्पूर्ण टिमप्रति आभारी छु। मलाई लाग्दैन कि हामी लोकेसनमा चुकेको जस्तो लाग्दैन मलाई।
चलि नै रहन्छ हेर्नुहोस् होइन। विशेष गरी अब यहाँहरूलाई मलाई सायद मेरो साथी डब्लुजीले फोन गर्नुभएको थियो, नुवाकोट महोत्सवमा थिएँ र यो अन्डरस्ट्यान्डिङको कहिले कहिले व्यक्तिगत हिसाबले कहिले कहिले फरक पर्छ अन्डरस्ट्यान्डिङहरूमा। र त्यो बिचमा हाम्रो इन्टरनली जुन हाम्रो टिम छ, त्यो टिमसँग मेरो एकदमै राम्रो सम्बन्ध र भाइचारा सम्बन्ध छ। र त्यो बिचमा मैले पनि सुने यो यस्तो भएछ भन्ने कुरो गलत एउटा सन्देश गएको रहेछ। तपाईँहरूलाई आजदेखि भन्छु, यसको सहनिर्माता नै हुँ म है। आजदेखि कुनै पनि तपाईँहरूलाई रोकसोक हुँदैन, कन्फ्युजन नहुनु होला होइन। यो चलचित्रमा विशेष गरी न्युयोर्कदेखि नै यो चलचित्र बनाउने क्रममा जुन टेबलमा बसेर म सम्झिन्छु, 48 स्ट्रिटमा हामी बसेर 4जना 5जना साथीहरू बसेर सुरुवात गरेको हौँ। सहनिर्माता नै भएर आएको थिएँ र अब पनि सहनिर्माता नै छु र योभन्दा अर्को चलचित्र पनि हामी बनाउँछौँ यहाँहरूको लागि होइन। हामी एउटा टिमवर्क छौँ। हाम्रो बिचमा कहिले कहिले अब सानातिना कमी कमजोरीहरू हुनसक्छ, तर मेरो सदैव एउटा चाहिँ नि भनौँ न पोजिटिभली थिङ्किङ छ मेरो सबै साथीहरू पनि एकदमै मेरो राम्रो सम्बन्ध म स्थापना गर्न चाहन्छु र साथीहरूले पनि बुझ्नुभयो आखिरमा। र आजदेखि यहाँलाई पुनः सहनिर्माताको घोषणा म गर्न चाहन्छु।
अहिले तपाईँ भनेर यहाँ भनेको भए पनि मेरो साथी हो, बालकालदेखि साथी हो, बाहिर गएपछि त भन्छ अरे। अनि मनोज यस्तो छ, 20-22 वर्ष अगाडिदेखिको अहिलेसम्मको इतिहासमा चाहिँ मैले जे जे सिनेमाहरू बनाएँ, केही राम्रा गीतहरू मैले पस्किने कोसिस गरेको छु र दर्शकहरू र रङ्गकर्मी, सिनेकर्मी र मिडियाका साथीभाइहरूले मन पराइदिनु भएको छ। र यो गीत मलाई लाग्छ यो एउटा इन्ट्रेस्टिङ कुरो के हो भने तँलाई पनि थाहा छ, हामी तपाईँलाई पनि थाहा छ, थाहा भएको कुरा एम बराल होइन, हामीहरू एउटा त्यो समकालीन साथीहरू थियो, अब विदुर गिरी भाइ पनि यहीँ छ, ऊ होइन, अनन्त भयो। अनि यो गीत चाहिँ एम बरालले मलाई दाइ तपाईँले र मैले एउटा यस्तो एउटा राम्रो एउटा गीत बनाउने टाइम कहिले आउँछ भनेर सोधिरहन्थ्यो मलाई। अनि मैले आउँछ, टाइम आउँछ। र मलाई लाग्छ यो गीत नै त्यो प्रश्नको जवाफ हो। र यो गीतले डेफिनेटली मलाई विश्वास के छ भन्दाखेरि यहाँहरूले जुन शब्द प्रयोग गरिएको छ, जुन वेशभूषा प्रयोग गरिएको छ, जुन प्रकारको हामीले जुन प्रेजेन्टेसन दिने कोसिस गरेका छौँ गीतमा, यहाँहरूले मन पराउनु भयो होला या मन पराउनु हुनेछ र आजको जेनेरेसनले पनि दर्शकहरूले रुचाउनु हुनेछ र भोलि एउटा कालान्तरमा एउटा आउने जेनेरेसनले पनि आहा त्यति बेला यस्तो राम्रो नरेश भाइले भन्नुभयो अघि त्यति बेलाको एउटा भनेको यो कुनै पुरानो गीत अवश्य होइन, दयाहाङ भाइले नाच्नु भएको छ, सुरक्षा पन्तले नाचेको गीत, तर यसको जुन हामीले एउटा फ्लेभर दिने कोसिस गरेका छौँ, यसले चाहिँ एउटा कोसेढुङ्गा एउटा मान्छेहरूलाई अहिले तपाईँहरूलाई थाहा छ, अनेस्ट भएर भन्नुपर्दाखेरि गीत चोरी चकारी गर्ने, यताको लय तान्ने, उताको यो तान्ने, उताको शब्द तान्ने, जुन किसिमको एउटा नराम्रो प्रवृत्ति चलिरहेको छ गीत हिट बनाउनुको लागि, मलाई लाग्दैन कि राम्रो चिज पस्कियो भने, सफा शुद्ध चिज पस्कियो भने मलाई लाग्दैन कि हामीले त्यो 10 तरिका काम गर्नुपर्छ जस्तो लाग्दैन मलाई। र मलाई गर्व छ जुन चिज हामीले पस्किएका छौँ, अस्ति सानानीलाई भेट्न आउँदा भन्ने जुन गीत छ भइरहेको र यो गीत हामीले जुन पस्किएका छौँ, यो म खुसी छु र मलाई लाग्छ यसले मेरो करियरमा एउटा प्लस पोइन्ट नै गर्नेछ भन्ने। Thank you Manoj.
सँगै नि दया दाईसँग नाच्न पाउनु भन्दाखेरि त मेरो खुट्टै भुइँमा थिएन होइन, त्यो आफ्नो ठाउँमा छ। तर अर्को कुरा चाहिँ अब यो गीत सुन्दाखेरि चाहिँ अब उहाँसँग हामीले धेरै सोधा पनि यो गीतको कोरियोग्राफी कस्तो हुन्छ, प्लटिङ कस्तो छ भनेर हामीले सूर्य दाईसँग इन्क्वायरी गर्दाखेरि चाहिँ विभिन्न वेशभूषाहरूमा चाहिँ देखाउने हाम्रो कोसिस हुनेछ र विभिन्न ठाउँहरूमा हामीले देखाउनेछौँ भन्दाखेरि नै मलाई एक हिसाबले चाहिँ खुसी नै लागेको थियो। एक त दयाहाङ दाईसँग नाच्न पाइरहेको छु, उसैमाथि विभिन्न वेशभूषा लगाएर नाच्न पाइरहेको छु र एक पहिलोपल्ट नाच्न पाइरहेको छु होइन, यो मेरो लागि पनि ठुलै कुरा हो। दया दाई मात्रै होइन, मैले पनि खासै ठुलो माछा चाहिँ मारेको छैन, अब यो फर्स्ट स्टेप हो। सो I think हामी चाहिँ बेसी फोकस चाहिँ केमिस्ट्री देखाउनुपर्छ, केमिस्ट्री देखाउनुपर्छ भन्नेतिर पनि लागेको हुनाले हामीले डान्स भनेर भन्दा पनि केमिस्ट्रीमा चाहिँ अलिकति जोड दिएको हुनाले मेबी देख्नुभयो। रमाइलो थियो अनुभव। Thank you. नाच्न आए पनि मलाई त्यो कोरियोग्राफ्ड डान्समा त्यसरी नाच्न मैले अहिलेसम्म गराएको थिइनँ, त्यो मलाई चाहिँ टफ भयो। उहाँले मलाई सिकाउनु भएको थियो खासमा, सो मैले धेरै टेक खाएको थिएँ। हो, फ्याक्ट हो, एक्सपिरियन्स उहाँको स्ट्रङ छ कि।
तयार भयो, सबैजना वेशभूषा मेकअप सबै रेडी भयो, सबैजना रेडी थियो। अनि दयाले आएर दाइ यहाँनिर अलिकति तपाईँलाई प्रब्लम होला जस्तो छ भने, किन भनेको यो आँगन अलिकति टेढो रहेछ अनि मैले पनि साँच्चीकै टेढो रहेछु क्या भनेर ए त साह्रो नि त भनेको, खास उसले जोक गरेको छ होइन, तर टेढो आँगनलाई पनि उसले साबित गरिदिएको छ सम्भव भनेर दया भाइले।